नेपालमा शासन आखिर चल्छ कसरी? कहिलेकाहीँ यस्तो लाग्दो हो हैन? सिंहदरबारदेखि लिएर हाम्रो आफ्नै वडा कार्यालयसम्म सरकार त जताततै छ, तर यो सबैको तार कता जोडिएको छ? ल, आज हामी यही संघीय शासन प्रणालीलाई एकदमै सरल भाषामा चिरफार गर्नेछौँ। यसको संरचना कस्तो छ, कुन तहले के काम गर्छ र यिनीहरूले एकअर्कासँग मिलेर कसरी काम गर्छन्, आउनुहोस् बुझौँ।
ल, त्यसो भए सबैभन्दा ठूलो प्रश्नबाटै सुरु गरौँ न त। आखिर नेपालमा सरकार चलाउँछ कसले? देश कसको भरमा चलिरहेको छ? सुन्न त एकदमै सिधा प्रश्न लाग्छ, होइन र? तर विश्वास गर्नुहोस्, यसको जवाफ नै हाम्रो पुरै शासन प्रणालीको चुरो कुरो हो।
र जवाफ हो 3। हो, ठ्याक्कै। नेपालमा एउटा मात्रै होइन, तीन तीनवटा तहका सरकारहरू छन् जसले मिलेर यो देश चलाउँछन्।
हो, तपाईले ठिक सुन्नुभयो, सरकारका तीन तह। हाम्रो संविधानले नै देश चलाउनको लागि एउटा होइन, दुईटा होइन, पुरै तीन तहको सरकारको व्यवस्था गरेको छ। अनि यी तीनै तह आआफ्नो ठाउँमा स्वतन्त्र छन्, तर एक अर्कासँग एकदमै गहिरो तरिकाले जोडिएका पनि छन्।
ल, आज हामी के के कुरा गर्छौँ त? पहिले हामी संघ मतलब राष्ट्रिय सरकारको कुरा गर्नेछौँ। त्यसपछि प्रदेश अनि स्थानीय तह, जुन हाम्रो सबैभन्दा नजिकको सरकार हो। अनि यिनीहरूको सम्बन्ध कस्तो छ र कसको अधिकार के हो भन्ने पनि हेर्नेछौँ। अन्त्यमा यो संघीयता भन्ने चिजको आखिर मतलब के हो त्यो पनि बुझ्नेछौँ। ल, सुरु गरौँ सबैभन्दा माथिल्लो तहबाट, संघ, जसलाई हामी केन्द्रीय सरकार पनि भनेर चिन्छौँ। सोच्नुहोस् न, यो पुरै देशको लागि एउटा ठूलो छाता जस्तै हो, जसले हामी सबैलाई, पुरै राष्ट्रलाई ओत दिन्छ। र यसको मुख्य केन्द्र कहाँ त? काठमाडौँ।
अब यो संघीय सरकार चल्छ कसरी त? यसका मुख्य खम्बाहरू के के हुन्? हेरौँ है। देशको सर्वोच्च पदमा राष्ट्रपति र उपराष्ट्रपति हुनुभयो। कानून बनाउनको लागि संघीय संसद छ। अनि त्यो कानूनलाई देशभर लागू गराउने काम प्रधानमन्त्री र उहाँको मन्त्री परिषदले गर्छ। र यदि कानूनको विषयमा कुनै विवाद भयो भने अन्तिम व्याख्या गर्ने ठाउँ हो सर्वोच्च अदालत। हो, यिनै अङ्गहरू मिलेर पूरा देशको शासन सम्हाल्छन्।
ल, अङ्गहरू त थाहा भयो, तर यिनीहरूको काम चाहिँ के हो त? संघीय सरकारले यस्तो काम गर्छ जुन पुरै देशसँग जोडिएको हुन्छ, जस्तो कि कुन देशसँग कस्तो सम्बन्ध राख्ने भन्ने विदेश नीति, देशको सिमाना र सेनाको कुरा, हामीले चलाउने पैसा मतलब मुद्रा छाप्ने काम, अनि हामी सबैको नागरिकता र पासपोर्ट बनाउने जिम्मा पनि यिनकै हो। यी कामहरू कुनै एउटा जिल्ला वा प्रदेशको लागि मात्रै होइन, पुरै राष्ट्रको लागि हुन्छन्।
ल, अब संघबाट एक तह तल झरेर हेरौँ, प्रदेश सरकार। प्रदेश भनेको के हो त? यो चाहिँ आफ्नो क्षेत्रको म्यानेजर जस्तै हो। यसले माथि केन्द्रीय सरकार र तल हाम्रो गाउँठाउँको सरकारबीच एउटा पुलको काम गर्छ, दुवैलाई जोड्छ। अनि नेपालमा कतिवटा प्रदेश छन् त? हो, ठ्याक्कै 7वटा। र महत्त्वपूर्ण कुरा के हो भने हरेक 7 प्रदेशको आफ्नै सरकार छ, आफ्नै संसद छ, जसलाई प्रदेश सभा भनिन्छ। प्रदेश सरकारको संरचना पनि संघीय सरकारसँग मिल्दोजुल्दो नै छ। जस्तै संघमा राष्ट्रपति भए जस्तै प्रदेशमा प्रदेश प्रमुख हुनुहुन्छ। कानून बनाउन प्रदेश सभा छ, सरकार चलाउन मुख्यमन्त्री र मन्त्रीहरू छन्, अनि न्यायको लागि उच्च अदालत। हेर्नुहोस् त, संरचना उस्तै उस्तै, तर काम गर्ने दायरा त्यो चाहिँ फरक छ।
त्यसो भए प्रदेश सरकारले के काम गर्छ त? यसको ध्यान चाहिँ आफ्नो प्रदेशभित्रको विकासमा हुन्छ। जस्तै कि प्रदेशभित्रका ठूला सडकहरू बनाउने, कृषि र साना उद्योगहरूलाई कसरी अगाडि बढाउने भनेर योजना बनाउने, प्रदेश स्तरका अस्पताल र स्कुलहरूको रेखदेख गर्ने, अनि आफ्नो प्रदेशभित्रका गाउँपालिका र नगरपालिकाहरूसँग मिलेर काम गर्ने, समन्वय गर्ने जिम्मा पनि यिनकै हो।
अब जाउँ त्यो सरकार कहाँ जो हामीसँग सबैभन्दा नजिक छ, जसलाई हामीले हरेक दिन महसुस गर्छौं, स्थानीय तह। यसलाई घरदैलोको सरकार पनि भनिन्छ। किन? किनकि हाम्रो दैनिक जीवनका हरेक साना ठूला समस्या र आवश्यकताहरूसँग सिधै जोडिने सरकार नै यही हो।
अब स्थानीय तह पनि ठाउँ अनुसार फरक फरक हुन्छन्। एकदमै ठूला र विकसित सहरहरूलाई महानगरपालिका भनिन्छ, त्यसभन्दा अलि सानालाई उपमहानगरपालिका, अनि अरू सहरहरूलाई नगरपालिका। जहाँ गाउँहरू धेरै छन् त्यसलाई चाहिँ गाउँपालिका भनिन्छ। र यी सबैभित्र हाम्रो घरको सबैभन्दा नजिकको सरकारी अड्डा कुन हो? हो, वडा कार्यालय।
यिनीहरूको काम त झन हाम्रो हरेक दिनको जीवनसँग जोडिएको छ। घरमा पानीको धारामा पानी आयो कि आएन, टोलको फोहोर उठ्यो कि उठेन, बच्चाको जन्म दर्ता बनाउनु पर्यो, कसैको मृत्यु दर्ता, घर अगाडिको बाटो भत्कियो।
हो, यस्ता सबै कामको जिम्मा स्थानीय सरकारको हो। सामुदायिक स्कुलदेखि हेल्थ पोस्टसम्म सबै यिनैले हेर्छन्।
ल, संघ, प्रदेश, स्थानीय तीनवटै तहको बारेमा त थाहा भयो। तर एउटा प्रश्न, यिनीहरूले एकअर्कासँग झगडा गर्छन् कि मिलेर काम गर्छन्? यिनीहरूको सम्बन्ध आखिर कस्तो छ त? अब यो पहेलीलाई सुल्झाउँ।
यिनीहरूको सम्बन्ध दुईवटा सुनौलो नियममा टिकेको छ। पहिलो हो सहकार्य, मतलब मिलेर काम गर्ने। खासगरी शिक्षा, स्वास्थ्य जस्ता विषयमा त तीनवटैले सँगै काम गर्नुपर्छ। दोस्रो हो सहअस्तित्व। यसको मतलब कोही ठूलो र कोही सानो भन्ने हुँदैन। संघले प्रदेशलाई हेप्न पाउँदैन, प्रदेशले स्थानीयलाई दबाउन पाउँदैन। संविधानले सबैलाई आआफ्नो ठाउँमा बराबर महत्व दिएको छ। अब यो अधिकारको बाँडफाँडलाई अझै प्रष्टसँग हेरौँ है। यहाँ हेर्नुहोस् त, सेना, पैसा छाप्ने काम, नागरिकता जस्ता कुराहरू सङ्घको मात्रै अधिकार हो, अरूले छुनै पाउँदैन। त्यस्तै प्रदेश प्रहरी र प्रदेशभित्रका सडकहरू प्रदेश सरकारले हेर्छ। अनि घरमा लाग्ने स्थानीय कर, फोहोर व्यवस्थापन जस्ता कुरा स्थानीय तहको मात्रै अधिकार हो। तर शिक्षा, स्वास्थ्य, वन जस्ता विषयहरू चाहिँ साझा सूचीमा छन्। मतलब यिनीहरूमा तीनै तहले मिलेर समन्वय गरेर काम गर्नुपर्छ।
ल, यत्रो लामो कुरा गर्यो। यति धेरै तह, यति धेरै अधिकार, आखिर यो सबै किन? यो संघीयता भन्ने चिजको चुरो कुरो के हो त? यसको एउटै मात्र मूल मर्म छ, शासनलाई सिंहदरबारबाट निकालेर जनताको घरदैलोसम्म पुर्याउनु, शासनमा आम मानिसको पहुँच बढाउनु।
यो भनाइले संघीयतालाई एकदमै राम्रोसँग प्रस्ट्याउँछ। संघले देश चलाउँछ, प्रदेशले क्षेत्र चलाउँछ र स्थानीय तहले जनताको घर घर छिरेर सेवा पुर्याउँछ। मतलब ठूला नीति र राष्ट्रिय सुरक्षा संघले हेर्यो, क्षेत्रीय विकास र समन्वय प्रदेशले गर्यो र हामीलाई चाहिने दैनिक सेवा सुविधा चाहिँ स्थानीय तहले घरमै ल्याइदियो।
त्यसो भए अब एकछिन सोचौँ त, हाम्रो टोलको सानो समस्यादेखि लिएर देशकै ठूलो नीतिगत कुरासम्म हरेक समस्या सुन्न र समाधान गर्नको लागि कोही न कोही त छ। अब प्रश्न यो हो, हाम्रो समस्या कसले सुन्छ? कुन समस्या लिएर कुन सरकार कहाँ जाने हो? यो संरचनालाई राम्रोसँग बुझ्नु र आफ्नो अधिकारबारे सचेत हुनु नै एक जागरुक नागरिकको पहिचान हो।